Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
स्थानीय तह उपनिर्वाचनका लागि कर्णालीका 8 पालिकामा 42,000 बढी मतदाता कायम, 8 पदका लागि निर्वाचन हुँदै।
सड़क सञ्जाल नजोडिएको हुम्लाका नागरिकलाई हवाई टिकट पाउनै समस्या, दैनिक उडान गर्न माग।
उद्योगमा बिजुली जोड्ने सरकारको निर्णय, 6.5 अर्ब रुपियाँ बक्यौता अन्यलमा।
र एसिया कप अघि नेपाली युवा टोलीले कर्नाटकको टोलीसँग आजदेखि 5 खेलको श्रृङ्खला खेल्दै। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र हाम्रो समावेशी एफएम, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। यही मंसिर 16 गते हुने उपनिर्वाचनमा कर्णालीका 8 पालिकामा 42,000 बढी मतदाताले भाग लिँदैछन्। निर्वाचन आयोगले गरेको मतदाता अद्यावधिक विवरण अनुसार उपनिर्वाचन हुन लागेका कर्णालीका 6 जिल्लाका 8 पदका लागि 42,277 जनाले मतदान गर्ने भएका हुन्। कर्णालीमा एक गाउँपालिका अध्यक्ष, एक नगरपालिका उपप्रमुख, एक गाउँपालिकाका उपाध्यक्ष र 5 वडाध्यक्ष गरी 8 पदमा स्थानीय तह उपनिर्वाचन हुन लागेको हो। मतदाता अद्यावधिक विवरण अनुसार अध्यक्ष पदका लागि उपनिर्वाचन हुन लागेको दैलेखको महाबो गाउँपालिकामा 12,614 जनाले निर्वाचनमा भाग लिँदैछन्। यो पालिकामा 9वटा निर्वाचन केन्द्रहरू रहेका छन्। यस्तै दैलेखको दुल्लु नगरपालिका 13 को वडा अध्यक्ष पदका लागि निर्वाचन हुँदैछ। त्यहाँ 2,706 जनाले मतदानमा भाग लिने निर्वाचन कार्यालय दैलेखका सूचना अधिकारी मनोज थापाले जानकारी दिनुभयो। त्यस्तै जिल्ला निर्वाचन कार्यालय जाजरकोटका निर्वाचन अधिकारी रामलाल प्याकुरेलका अनुसार नलगाड नगरपालिकामा उपमेयर पदका लागि निर्वाचन हुँदैछ। त्यस पालिकाको मतदाता अद्यावधि विवरण अनुसार 16,449 जनाले मतदानमा भाग लिनेछन्। जाजरकोटकै कुसे गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष पदका लागि हुन लागेको निर्वाचनमा 1,302 जनाले मतदानमा भाग लिने भएका छन्। हुम्लाको सर्केघाट गाउँपालिकाको उपाध्यक्ष पदका लागि पनि निर्वाचन हुन लागेको छ। त्यहाँ 6,810 जनाले मतदानमा भाग लिने छन् भने रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाको 5 नम्बर ओडाको वडा अध्यक्ष पदका लागि पनि निर्वाचन हुँदैछ। त्यहाँ 1,434 जनाले भाग लिने मतदाता अद्यावधिक विवरणमा जनाइएको छ। यस्तै कालीकोटको तिलागुफा नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष पदका लागि पनि निर्वाचन हुँदैछ। त्यहाँ 609 जना मतदाता रहेको कालीकोट जिल्ला निर्वाचन अधिकारी धनबहादुर मल्लले जानकारी दिनुभएको छ। यता डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाको वडा नम्बर 5 को अध्यक्षका लागि समेत उपनिर्वाचन हुँदैछ। त्यहाँ 353 जना मतदाताले भाग लिनेछन्। 2079 वैशाख 30 को स्थानीय तह निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको निधन भएपछि रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो।
यसैबीच मंसिर 16 गतेका लागि तय भएको स्थानीय तह उपनिर्वाचनका लागि अन्तिम मतदाता नामावली स्वीकृत भएको छ। अद्यावधि विवरण अनुसार देशभर कुल 39,849 मतदाता थपिएका छन्। यसैगरी उपनिर्वाचन हुने स्थानीय तहमा महिलाको संख्या मतदाता 1,11,896, पुरुष मतदाता 1,14,900 र अन्य मतदाता 3 गरी कुल मतदाता 2,26,779 मतदाता कायम भएको निर्वाचन कार्यालयले बताएको छ। ती मतदान केन्द्रका लागि 162 मतदान स्थल र 293 मतदान केन्द्र स्वीकृत भएको आयोगका प्रवक्ता नारायण प्रसाद सापकोटाले बताउनुभयो। स्वीकृत मतदाता नामावली बमोजिम मंसिर 15 गतेसम्म 18 वर्ष उमेर पुग्ने व्यक्तिहरूमध्ये महिला मतदाता 89,03,197 र पुरुष मतदाता 92,92,025 मतदाता रहेका छन् भने अन्य, यसलाई फेरि सुन्नुहोला, 92,025 मतदाता रहेको र अन्य 3 जना मतदाता रहेको बताइएको छ। प्रदेश अन्तर्गत सबैभन्दा बढी मतदाता बागमती प्रदेशमा रहेका छन् भने सबैभन्दा कम मतदाता कर्णाली प्रदेशमा रहेको बताइएको छ। यसैगरी जिल्लागत रूपमा सबैभन्दा बढी मतदाता मोरङ जिल्लामा र सबैभन्दा कम मतदाता मनाङ जिल्लामा रहेका छन्। मंगिर 16 गते 44 पदका लागि उपनिर्वाचन हुँदैछ।
हुम्लामा भीरबाट लडेर एकजनाको मृत्यु भएको छ। सर्केगाड गाउँपालिका 8 राहादेव गाउँका 49 वर्षीय घण्टपाल रोकाएको भीरबाट लडेर मृत्यु भएको छ। स्थानीय भरिकाङ कन्दन वनमा भेडा चराउन गएका रोकाएको भीरबाट लडेर मृत्यु भएको उनका भाइ रेशम बहादुर रोकाएले बताउनु भएको छ। भेडा बाख्रा व्यवसाय गर्दै आएका मृतक रोकाएका दुई छोरा, दुई छोरी र श्रीमती रहेका छन्।
सड़क सञ्जालसँग नजोडिएको कर्णालीको हिमाली जिल्ला हुम्लाका नागरिकलाई हवाई टिकट पाउन समस्या हुने गरेको छ। हालसम्म राष्ट्रिय सड़क सञ्जालसँग नजोडिएको हुम्लाको सिमीकोटबाट नेपालगंज, सुर्खेत, पोखरा, बुटोल लगायतका सहर पुग्न समस्या हुने गरेको हो। रोजगारी तथा शिक्षाका लागि जिल्ला बाहिर रहेका नागरिक दशैं तिहार मनाउन आफ्नो गन्तव्य पुगेका अहिले सिमीकोट विमानस्थलमा धाउने गरेको भए पनि हुम्लामा सेवा दिँदै आएको निजी एयरलाइन्सले उडान कम गर्दा यात्रुहरू मारमा पर्ने गरेका छन्। सीता, समिट र तारा एयरलाइन्सले दैनिक उडान नगर्दा त्यहाँका नागरिकलाई गन्तव्यमा पुग्न समस्या हुँदै आएको छ। तारा एयरले हिजो र अस्ति, सीता र समिट एयरले साताको बुधबार एक दिन मात्रै उडान गर्दा अत्यावश्यक काम परेर जिल्ला बाहिर जाने पनि नसकेको स्थानीयले बताएका छन्। नेपाल एयरलाइन्सले हप्तामा सोमबार र मंगलबार मात्र उडान भर्ने गरेको छ। बिहानदेखि विमानस्थलमा लाइन लागि पनि टिकट पाउन मुस्किल भएको सर्वसाधारणको गुनासो छ। विमानस्थलमा भेटिनुभएका सिमीकोट गाउँपालिका 8 का जय कामीले छोरीको दुवै मृगौला फेल भएर उपचारका लागि बाहिर जिल्ला जानको लागि टिकटको खोजी गरेको भन्दै बिरामीको मात्रै टिकट पाइएको गुनासो समेत गर्नुभयो। जिल्ला अस्पतालले रिफर गरेको कागज पेश गरेपछि मुस्किलले एउटा मात्र टिकट पाइएको उहाँको भनाइ छ। नेपाल एयरलाइन्सले सातामा 2 दिन हुने उडान 4 जना जटिल समस्या भएका बिरामीलाई पहिलो प्राथमिकतामा दिएर टिकट उपलब्ध गराउने गरेको जिल्ला प्रशासन हुम्लाले बताएको छ। सुर्खेत र नेपालगंजबाट नियमित उडान गर्ने सहमति गरेका सीता, तारा र समिट एयरलाइन्सले उडान नगर्दा यात्रुलाई समस्या हुने गरेको छ।
बेमौसमी तरकारी खेतीका लागि प्रसिद्ध सल्यानको कपुरकोटमा कोल्ड स्टोर सञ्चालन गर्न गरिएको छ। किसानले उत्पादन गरेको तरकारीको भण्डारणका लागि 10 मेट्रिक टन क्षमता भएको कोल्ड स्टोर निर्माण गरिएको छ। कपुरकोट गाउँपालिकाका बेमौसमी तरकारी उत्पादकको पकेट क्षेत्रको रूपमा विगतदेखि नै परिचित रहेको छ। यस क्षेत्रका करिब 3200 किसान व्यावसायिक तरकारी खेतीमा आबद्ध छन्। यस सिजनको हालसम्म मात्रै कपुरकोट क्षेत्रमा किसानले 43 करोड़ 96 लाख रूपियाँ भन्दा बढीको ताजा तरकारी र फलफूल बिक्री गरिसकेका छन्। हाट बजार परिसरमै कोल्ड स्टोर निर्माण भएपछि तरकारी उत्पादन गर्न किसान तथा बाहिरी जिल्लाबाट तरकारी खरिद गर्न आउने व्यापारीलाई धेरै राहत मिलेको कृषि उपज बजार सञ्चालक समितिका अध्यक्ष तिलक शर्माले बताउनु भएको छ। कपुरकोट गाउँपालिकाको कपुरकोट बजार, रिम र बगाले गरी 3 स्थानमा छुट्टा छुट्टै दिनमा हाट बजार लाग्ने भएकाले खरिदकर्ताहरूले किनेर ल्याएको तरकारी भण्डारण समेत गर्न पाउने उहाँको भनाइ छ। कपुरकोट गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर पुनले तरकारी बिक्री नभएको अवस्थामा कुहिएर खेर जानुभन्दा सस्तोमा बिक्री गर्नुपर्ने बाध्यताको अन्त्य गर्नका लागि कृषि एम्बुलेन्स र कोल्ड स्टोर सञ्चालन गरिएको बताउनु भएको छ। व्यापारीले एकैपटक धेरै लान नसकेका तरकारी 1-2 दिनका लागि भण्डारण गरेर राख्न, विपदमा सड़क अवरुद्ध भएका बेला बिक्री नभएर तरकारी त्यत्तिकै खेर जानबाट बचाउन त्यसको महत्व भएको उहाँको भनाइ छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले स्थानीय तह उपनिर्वाचनका लागि कर्णालीका 8 पालिकामा 42,000 भन्दा बढी मतदाता कायम, 8 पदका लागि मतदान हुँदै सडक सञ्जालसँग नजोडिएको हुम्लाका नागरिकलाई हवाई टिकट पाउनै मुस्किल लगायतका खबर प्रस्तुत गर्यौं।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहमा जनस्वास्थ्य, नर्सिङ र चिकित्सा शास्त्र विषयमा स्नातक र स्नातकोत्तर तहमा अध्ययन गरेका 58 विद्यार्थी दीक्षित हुने भएका छन्। दीक्षान्त कार्यक्रम आज हुने भएको छ। यसअघि गत भदौ 23 गते तय गरेको थियो। दीक्षान्त समारोह कार्यक्रम हुने तयारी पूरा भएको प्रतिष्ठानले जनाएको छ। दीक्षान्त समारोहमा कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओली सहित स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेल, चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर अञ्जनी कुमारी झा, अमेरिका स्थित Harvard Medical College Center for Primary Care र सिस्टम स्ट्रेन्थेनिङका निर्देशक क्रिस्टिन मगेरगर पनि समारोहमा सहभागी हुने प्रतिष्ठानका शिक्षा अध्यक्ष डाक्टर डबल बहादुर धामीले बताउनु भएको छ। स्नातकतर्फ बीपीएचमा 38, एमबीबीएसमा 13 र स्नातकोत्तरतर्फ एमडीजीपीमा 3, एमडी एनेस्थेसियामा 1 र एमडी पोडियाट्रिक्समा 1 गरी 58 विद्यार्थी दीक्षित हुन योग्य भएका छन्। प्रधानमन्त्री ओलीले दीक्षान्त समारोहमा भाग लिएपछि प्रतिष्ठानको शैक्षिक भवनको उद्घाटन समेत गर्ने कार्यक्रम रहेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्य सेवा, स्वास्थ्य शिक्षा र अनुसन्धानको क्षेत्रमा महत्वपूर्ण योगदान गरिरहेको प्रशासकीय अधिकृत अमृत बहादुर भण्डारीले बताउनु भएको छ। दीक्षित समारोहपछिको सिनेट बैठकमा प्रतिष्ठानका भावी योजना र गतिविधिका बारेमा पनि थप छलफल हुने जनाइएको छ।
बाँकेको नेपालगंजमा रहेको यातायात व्यवस्था कार्यालय कोलपुरमा स्थानान्तरण गर्न लागि भन्दै विरोध भएको छ। नेपालगंज उद्योग वाणिज्य संघले यातायात व्यवस्था कार्यालय कोलपुर स्थानान्तरण गर्न कार्य अघि नबढाउन माग गर्दै जिल्ला प्रशासन कार्यालय बाँके मार्फत लुम्बिनी प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्री प्रचण्ड विक्रम पाण्डेलाई ज्ञापन पत्र बुझाएको छ। संघका महासचिव भीमबहादुर राणा भाटले नेपालगंजमा रहेका अधिकांश सरकारी कार्यालय प्रदेश संरचनापछि सुर्खेत र बुटवल स्थानान्तरण भएको र बाँकी रहेका कार्यालय पनि अन्यत्र स्थानान्तरण गर्ने कार्य तत्काल रोक्न माग गर्दै प्रदेश मन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाउनु भएको हो। यातायात व्यवस्था कार्यालय नेपालगंज हाल बाँके गाउँमा भाडाको घरमा बस्दै आएको छ। नेपालगंज उपमहानगरपालिकाले कार्यालयका लागि जग्गा उपलब्ध गराउने प्रतिबद्धता जनाए पनि यातायात व्यवस्था कार्यालय कोलपुर स्थानान्तरण हुन लागेको भन्दै विरोध भएको हो। हाल नेपालगंजमा यातायात कार्यालय रहे पनि सवारी चालक अनुमति पत्रका लागि प्रयोगात्मक परीक्षा कोहलपुरमै हुँदै आएको छ। उद्योग पर्यटन तथा यातायात मन्त्री न्यौपानेका निजी सचिव शाखा अधिकृत प्रदीप खनालले नयाँ सवारी अनुमति पत्रका लागि ट्रायल हुँदै आएको कोहलपुरमा सहजताका लागि त्यही नै गराउन लागि बताउनु भएको छ। यातायात कार्यालय नेपालगंज कोहलपुरमा स्थानान्तरणको विषयमा कोहलपुरवासी र नेपालगंजवासी बीच विभाजित हुन पुगेका छन्। बर्दिया लगायतका जिल्लामा कार्यालय स्थापना गर्न नसक्ने तर एउटै जिल्लामा दुईवटा कार्यालय किन आवश्यक पर्ने भन्दै नेपालगंजवासीले प्रदेश सरकारको ध्यानाकर्षण समेत गराएका छन्।
पहाडी र हिमाली जिल्लामा मात्र उत्पादन हुँदै आएको कोदो बाली तराईको गर्मी मानिने बाँके जिल्लामा पनि उत्पादन गर्न सफल परीक्षण गरिएको छ। सामुदायिक जीन बैंक सञ्जालले बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 1 चिसापानी स्थित गाबर भ्यालीमा कोदोको सफल परीक्षण उत्पादन गरेको छ। गत साउन महिनामा रोपिएको कोदो अहिले चिसापानी स्थित गाबर भ्यालीमा लहलह झुलेको छ। पहाड र हिमालमा मात्रै उत्पादन हुने कोदो तराईको गर्मी जिल्लामा पनि फलेको देख्दा स्थानीयले अनौठो मानेका छन्। सामुदायिक जीन बैंक सञ्जालका संयोजक पुरमल बस्नेतले 9 प्रजातिका कोदोको बिउ रोपेको भन्दै 1-2 प्रजाति बाहेक अन्य सबै राम्रोसँग फलेको बताउनु भएको छ। स्थानीयको 1.5 कट्ठा बढी जग्गा भाडामा लिएर कोदोको विभिन्न प्रजातिको बिउ परीक्षणका लागि रोपिएको उहाँको भनाइ छ। बस्नेतका अनुसार 5वटा प्रजाति जीन बैंकले परीक्षण मार्फत उत्कृष्ट देखिएका, 2वटा नेपाल कृषि अनुसन्धान परिषद नार्कले विकास गरेका र 2वटा प्रजाति किसानले उत्पादन गरेको जात रहेका छन्।
ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका गण्डकी प्रदेशका पूर्व मन्त्री राजीव गुरुङ दीपक मनाङे कारागार चलान भएका छन्। मनाङेलाई काठमाडौँको सानो भर्याङबाट पक्राउ गरिएको केन्द्रीय प्रहरी अनुसन्धान ब्युरो सीआईबीले बताएको छ। सीआईबीका एसपी एवं प्रवक्ता होवेन्द्र बोगटीले फैसला कार्यान्वयनका लागि अदालतमा उपस्थित गराई कारागार चलान गरिएको बताउनु भएको छ। मनाङे यसअघि भुक्तान गरिसकेको सजाय कट्टा गरेर अब 2 वर्ष 4 महिना 1 दिन कारागार बस्नुपर्नेछ। मनाङेलाई सर्वोच्च अदालतले गत कार्तिक 20 गते ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको थियो। न्यायाधीश डाक्टर नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले यसअघि उच्च अदालत पाटनले गरेको फैसलालाई सदर गरेको हो। उच्च अदालत पाटनले मनाङेलाई 2069 सालमा 5 वर्ष कैद सजाएको थियो। सर्वोच्चले पनि दोषी ठहर गरेका मनाङे विरूद्ध पक्राउ पूर्ति जारी गरेको थियो। मनाङे समूहले 21 वर्ष अघि चक्रे मिलन भनिने मिलन गुरुङमाथि तरबार प्रहार गरेको थियो। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले पुराना र अल्पत्र योजनालाई सम्पन्न गरेर आवश्यक बजेट व्यवस्था गरेर नयाँ काममा लाग्ने बताउनु भएको छ। कर्णाली प्रदेश सरकारले थालेका विकास गतिविधिका बारेमा जानकारी तथा सरोकारवाला पक्षसँगको अन्तर्क्रियाका लागि दैलेख पुग्नुभएका कणेलले यस्तो बताउनु भएको हो। तिनै तहको सरकारले आफ्नो तर्फबाट काम गरे पनि प्रदेश सरकारका केही नभएको जस्तो प्रचार भइरहेको गुनासो गर्नुभएका पत्रकार विशाल सुनारले उल्लेख गर्नुभयो। प्रदेश सरकारको गतिविधिलाई थप प्रभावकारी बनाउनका लागि नीति तथा कार्यक्रमबाटै पास भएर आएका योजनाको प्रभावकारी कार्यान्वयनका लागि जनप्रतिनिधि सहित कर्मचारीको भूमिकाले महत्व राख्ने भन्दै कणेलले आफ्नो तहबाट जिम्मेवारी पूरा गर्नुपर्ने जिकिर गर्नुभयो। प्रदेश सरकारबाट निर्माणाधीन अवस्थामा रहेका पुराना र अल्पत्र योजनालाई सम्पन्न गरेर आवश्यक बजेट समेत प्रबन्ध गर्दै नयाँ काममा लाग्ने योजना रहेको समेत उहाँले बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देहीमा बयान लिन सुरु भएको छ। सहकारी ठगी संगठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान गर्न लामिछानेलाई भैरवा ल्याइएको रूपन्देही प्रहरीले बताएको छ। लामिछानेलाई भैरवा पुर्याउँदा विमानस्थल बाहिर ठूलो संख्यामा समर्थक र सहकारी पीडित जम्मा भएका थिए भने सम्भावित झडप रोक्न ठूलै संख्यामा प्रहरी परिचालन गरिएको थियो। लामिछाने सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा 26 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहँदै आउनु भएको छ।
नेपाल विद्युत प्राधिकरणले ट्रंक र डेडिकेटेड लाइन प्रयोग गरेका तर बक्यौता नतिरेका उद्योगका काटिएको बिजुली जोड्ने भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको दबावमा नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठकले बक्यौता नतिरे पनि उद्योगको लाइन जोड्ने निर्णय गरेको हो। मन्त्रीले बोलाएको बोर्ड बैठक कोरम नपुगेपछि 3 पटकसम्म स्थगित भएको थियो, तर अन्तिम पटक उहाँले कोरम पुर्याएपछि लाइन जोड्ने निर्णय गराउनु भएको हो। पटक पटक ताकेता गर्दा पनि बक्यौता नतिरेको भन्दै विद्युत प्राधिकरणले यही कार्तिकको 8 गते 34वटा उद्योगको लाइन काटिदिएको थियो। विद्युत नियमन आयोगले पनि कार्तिकको 14 गते विद्युत प्राधिकरणलाई पत्र पठाएर पहिलो किस्ताको बक्यौता नतिरेसम्म लाइन नजोड्ने निर्देशन दिएको थियो। प्राधिकरणले 56 किस्तामा रकम बुझाउन सक्ने गरी लचक व्यवस्था ल्याएको छ। तीमध्ये 6वटा उद्योगले किस्ताबन्दीमा रकम बुझाउन शुरू गरेका कारण लाइन जडान भइसकेको छ। अब 28वटा उद्योगको बिजुली जोडिनेछ। 6 वर्षदेखिको विवाद समाधानतर्फ गइरहेका बेलामा प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री खड्काको दबावपछि प्राधिकरण लाइन जोड्न बाध्य भएको हो। विद्युत प्राधिकरणले बक्यौताको किस्ता तिर्न नथालेसम्म लाइन नजोड्ने अडान लिएको थियो, तर सरकारले बक्यौता उठ्ने कुनै ग्यारेन्टी नगरिकन लाइन जोड्न निर्देशन दिएको राज्यले उठाउनु पर्ने झण्डै 6.5 अर्ब रूपियाँ बक्यौता अन्यलमा परेको छ।
भेरी खबरमा अब लागौं केही खेल खबरतर्फ। आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपालले आज घरेलु टोली युएईसँग खेल्दैछ। नेपालको खेल आज दिउँसो 3:15 बजे सुरु हुनेछ। युएईसँगको यसअघिको खेलमा नेपाल 13 रनले पराजित भएको थियो। हिजो भएको खेलमा नेपालले कुवेतलाई 165 रनले हराएको थियो। प्रतियोगिताको पहिलो खेलमा नेपालले थाइल्याण्डलाई 67 रनले र दोस्रो खेलमा कुवेतलाई 108 रनले हराएको हो। यस्तै चौथो खेलमा नेपालले थाइल्याण्डलाई 106 रनले हराएको थियो। प्रतियोगितामा आयोजक युएई सहित नेपाल, कुवेत र थाइल्याण्ड सहभागी छन्। सहभागी चार टोली मध्ये शीर्ष स्थान हासिल गर्ने टोली आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकपका लागि छनौट हुनेछन्। 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिता अर्को वर्ष जनवरीमा मलेसियामा आयोजना हुँदैछ।
एसएससी 19 वर्ष मुनिको नेपाली टोलीले एसिया कप अघि भारतको कर्नाटकको 19 वर्ष मुनिको टोलीसँग आजदेखि 5 खेलको श्रृंखला खेल्दैछ। नेपाली युवा टोलीले एसिया कप अघिको अन्तिम तयारी स्वरूप मुलपानी क्रिकेट मैदानमा 50 ओभरको अभ्यास खेल खेल्न लागेको नेपाल क्रिकेट संघ जनाएको छ। नेपाली र कर्नाटक युवा टोली बीचको पहिलो खेल आज हुँदैछ भने दोस्रो खेल पर्सि शुक्रबार, तेस्रो खेल मंगिर 2 गते, चौथो खेल मंगिर 4 गते र पाँचौं तथा अन्तिम खेल मंगिर 6 गते हुनेछ। यो अभ्यास खेलपछि नेपाली युवा टोली एसिया कपका लागि युएई जानेछ। युवा टोलीको कप्तानमा हेमन्त धामी रहनु भएको छ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
स्थानीय तह उपनिर्वाचनका लागि कर्णालीका 8 पालिकामा 42,000 बढी मतदाता कायम। 8 पदका लागि निर्वाचन हुँदै।
सडक सञ्जालसँग नजोडिएको हुम्लाका नागरिकलाई हवाई टिकट पाउनै मुस्किल, दैनिक उडान गर्न माग।
उद्योगमा बिजुली जोड्ने सरकारको निर्णय, 6.5 अर्ब रुपियाँ बक्यौता अन्यलमा।
र एसिया कप अघि नेपाली युवा टोलीले कर्नाटकको टोलीसँग आजदेखि 5 खेलको श्रीलंका खेल्दै। 19 वर्ष मुनिको महिला टी20 विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपाल आज युएईसँग प्रतिस्पर्धा गर्ने। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।